दर्शकवृन्द नमस्ते। कार्यक्रम श्रम र सृजनामा स्वागत छ अनि अभिवादन पनि। कार्यक्रम प्रस्ताव म मनोज पाण्डेको। आजदेखि कार्यक्रम यहाँहरूले हरेक आइतबार बेलुकी 9 बजे न्युज 24बाट हेर्न सक्नुहुनेछ। कार्यक्रम श्रम र सृजना श्रम र सृजनालाई जोड्ने कार्यक्रम हो। हामी यो कार्यक्रममा श्रम सम्बन्धी चर्चा गर्छौं अनि सृजनाको प्रशंसा गर्छौं। हेर्दै गर्नुहोला कार्यक्रम श्रम र सृजना। दर्शकवृन्द, उद्योग विभागले उपलब्ध गराएको एउटा तथ्याङ्कले भन्छ, आर्थिक वर्ष 2067-68मा भन्दा आर्थिक वर्ष 68-69मा वैदेशिक लगानी करिब एक तिहाईले घटेको छ। अर्थात् 67-68मा कुल 10 अर्ब रुपियाँ वैदेशिक लगानी भित्रिएकोमा 68-69मा त्यो अङ्क घटेर 7 अर्बमा पुगेको छ। यसलाई उद्योगी व्यवसायी र मजदुर संगठनहरूले आआफ्नै तरिकाबाट अर्थ्याउन थालेका छन्। उद्योगी व्यवसायीहरू भन्छन्, मजदुर संगठनहरूकै हडतालको कारण यो वैदेशिक लगानी भित्रिएको हो। उनीहरूको तर्क छ, लौ हेर्नुहोस्, सूर्य गार्मेन्ट मजदुरकै कारण बन्द भयो। अहिले पनि हेर्नुहोस् न, केएफसी र पिज्जा हट मजदुरकै कारण बन्द भइरहेको छ। उता मजदुर संगठनहरूको भने आफ्नै तर्क छ। उनीहरूको भनाइ छ, यो त सब उद्योगी व्यवसायीहरूको बुहारी तर्साउन छोरी कुट्ने चाला मात्र हो। आजको कार्यक्रममा हामीले यस सम्बन्धमा एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। कार्यक्रम श्रम र सृजनाको श्रम खण्डमा हेरौँ यस सम्बन्धी तयार पारेको एक रिपोर्ट। गएको वर्ष वैदेशिक लगानीमा एक तिहाईले गिरावट आएको समाचार सार्वजनिक भएको छ। उद्योग विभागको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067-68मा 10 अर्ब 5 करोड रुपियाँ वैदेशिक लगानी भित्रिएकोमा आर्थिक वर्ष 2068-69मा करिब 7 अर्ब रुपियाँ मात्र लगानी भएको छ। यस हिसाबले अघिल्लो वर्षको तुलनामा यस वर्ष वैदेशिक लगानी करिब 3 अर्ब रुपियाँले घटेको छ। यो घटनालाई श्रम बजारका खेलाडीहरूले आआफ्नो अनुकूल हुने गरी व्याख्या गरेका छन्। खास गरी राजनैतिक पार्टी सम्बद्ध मजदुर संगठनको अराजक गतिविधिका कारण वैदेशिक लगानी गुमेको हो भन्ने उद्योगी व्यवसायीहरूको बुझाइ छ।
यो कुरा सत्य हो। नेपालमा गत वर्षदेखि यो जुन किसिमको एउटा इन्भेस्टमेन्टको चाहिँ फ्लो हुनुपर्ने थियो, फरेन इन्भेस्टमेन्टको, त्यो घटेर चाहिँ गइराखेको छ। र उद्योग विभागको रेकर्डले पनि यहाँले भने जस्तै एक तिहाईभन्दा बढी चाहिँ नि compare to previous year record यहाँको चाहिँ विदेशी लगानी चाहिँ नि योपालि कम आएको छ भन्ने रेकर्डले पनि सो गरेको छ। यसको मुख्य कारणहरू एउटा मध्ये एउटा चाहिँ यो लेबर इस्युज हो।
ट्रेड युनियनहरू भने मजदुरहरूको कारण वैदेशिक लगानीमा कमी आयो भन्ने तथ्याङ्क स्वीकार्न तयार छैनन्। उनीहरूको बुझाइमा यो अतिरञ्जित भनाइ हो।
अहिलेको सन्दर्भमा चाहिँ यो अतिरञ्जित नै भनाइ हो, किनभने अहिले वैदेशिक लगानी नआउनुको कारण भनेको अस्थिर सरकार हो। तपाईँले एक दुईवटा उदाहरण लिन सक्नुहुन्छ। हामीले एफडिआईको हिसाब गर्दाखेरि चाहिँ विदेशी दात्री राष्ट्रहरूले र दात्री संस्थाहरूले प्रतिबद्धता व्यक्त गरेको अङ्कलाई चाहिँ नाप्ने हो। अब पश्चिम सेती भन्नुहोस् अथवा चाहिँ पश्चिमको चाहिँ अब एयरपोर्ट निर्माण गर्ने कुरा भन्नुहोस् अथवा निजगढको एयरपोर्ट निर्माण गर्ने कुरा भन्नुहोस् अथवा कुनै पनि ठाउँमा लगानी गर्ने भनिएका ठाउँमा एक्जिम ब्याङ्क लगायत विभिन्न ब्याङ्कहरूले प्रतिबद्धता गरेका कुराहरू राजनीतिक वातावरण नमिलेको कारणले गर्दा उनीहरूले पैसा निकासा गरेनन्। नगरिसकेपछि भोल्युममा त यो वैदेशिक रोजगार वैदेशिक लगानीको पैसाको सङ्ख्या घट्ने भयो, लगानीको अङ्क घट्ने भयो। त्यो अङ्कलाई चाहिँ हाम्रो चलन चल्तीको भाषामा जे भए पनि बन्द हडताल मजदुर समस्या भन्ने चलनको अन्तर्गत जोडिएको मात्रै हो। अहिले यतिखेर त हाम्रो राजनीतिक गन्जागोलको कारणले नै सबै कुरा रोकिरहेको हो।
गएको वर्ष विराटनगर स्थित सूर्य गार्मेन्ट बन्द भयो। गार्मेन्ट बन्द हुँदा त्यहाँ कार्यरत करिब 600 जनाले रोजगारी गुमाए।
कारखाना बन्द हुनुको पछाडि सतहमा देखिएको कारण मजदुर हडताल नै हो। केही विवाद र कामदार व्यवस्थापन पक्षबीच सामान्य असमझदारीबाट सुरु भएको मजदुर आन्दोलन अन्तत कारखाना बन्द भएपछि टुङ्गियो। पूर्ण क्षमतामा चल्दा उद्योगले दैनिक 4000वटा सर्ट उत्पादन गर्न सक्थ्यो। 8 वर्षअघि सुरु भएको उद्योगले उत्पादन गरेका गार्मेन्टहरू अमेरिका, फ्रान्स, इटली लगायतका देशमा पुग्थे। गएको वर्ष यो प्रकरणले नेपाली श्रम बजारलाई निकै ततायो। 60 करोड रुपियाँको लगानीमा खोलिएको उद्योग बन्द हुँदा श्रम बजारलाई झड्का लाग्नु स्वाभाविक नै थियो। त्यसमाथि दरबार मार्गमा अवस्थित केएफसी र पिज्जा हटले मजदुरबाट हुन सक्ने सम्भावित खतराको कारण देखाउँदै केही दिनदेखि आफ्नो आउटलेट बन्द गरेको छ। भलै मजदुरहरूले आरोपको खण्डन गर्दै ट्रेड युनियन गठन गर्न नदिई व्यवस्थापन पक्षले एकतर्फी कम्पनी बन्द गरेको बताइरहेका छन्। मजदुर विवादकै कारण वैदेशिक लगानीमा सञ्चालित यी दुई कम्पनी केही समयदेखि बन्द भएपछि देशमा लगानी मैत्री वातावरण नभएको गुनासो फेरि बन्न थालेको छ। कतिपय उद्योगी व्यवसायीहरू वैदेशिक लगानी घट्नुलाई सूर्य गार्मेन्ट बन्द प्रकरणसँग जोडेर हेर्ने गर्छन्। वैदेशिक लगानीकर्ताहरूले सूर्य गार्मेन्ट प्रकरणलाई भुल्नै नसक्ने उनीहरूको बुझाइ छ। राजनीतिक दल संरक्षित मजदुर संगठनले उद्योगप्रति गर्ने व्यवहार, विभिन्न सुविधाका लागि गरिने गैर कानूनी बन्द हडताल जस्ता कारणले वैदेशिक लगानी भित्रिन गाह्रो भइरहेको आरोप उद्योगी व्यवसायीहरूको छ।
यहाँका ट्रेड युनियनहरू, मजदुर सङ्गठनहरू कुनै न कुनै किसिमले राजनीतिक दलहरूबाट प्रोटेक्टेड छ र अहिले यो एक वर्षको दौरानमा तपाईँको दुई तिन ठाउँमा ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूमा हडताल चाहिँ भएको कुरा यहाँलाई पनि थाहा होला। सूर्य गार्मेन्ट त बन्द गरेर गइ नै सक्यो। त्यहाँको चाहिँ एउटा मेन कारण नै मजदुरको समस्याले धेरै प्रयास भयो, त्यो सल्भ नभएपछि उनीहरूले बन्द गरेको विराटनगरमा बन्द गरिहाल्यो। हामी कहाँ भएका समस्याहरूमध्ये एउटा प्रमुख समस्या भनेको मजदुरको समस्या हो, जसको कारणले यहाँ लगानी गर्न चाहिने डराइराखेका छन्।
मेरो सिम्पल उद्यमीहरूलाई चाहिँ के सुझाव छ भने राजनीतिक पार्टीको झन्डा नै बोकेको आधारमा आउने ट्रेड युनियनलाई गन्दै नगर्नुहोस्, वास्तै नगर्नुहोस्। मेरा सदस्यहरू पनि एमालेको झन्डा मात्रै बोकेर आयो भने गन्दै नगर्नु, मेरो सुझावै त्यही हो उहाँहरूलाई। उहाँहरूले आँट गर्नु पर्यो नि त। हाम्रो ट्रेड युनियन ऐनले के भन्छ भने 25% नपुगेसम्म युनियन दर्ता गर्न पाइँदैन। दर्ता हुनासाथ युनियन चाहिँ कलेक्टिभ बार्गेनिङ एजेन्ट पनि बन्दैन। यदि एउटा मात्रै युनियन छ भने त्यसलाई आधिकारिकताको मान्यता दिनु पर्यो। एकभन्दा बढी छ भने 51% श्रमिकले समर्थन गरेपछि मात्रै उसले मागपत्र राख्न पाउँछ। उद्यमीहरू आफूलाई मन परेको अर्को जे कुरा नि मानिदिने अनि पछि अप्ठ्यारो पऱ्यो भने रुँदै कराउँदै आएर धेरै राजनीति गऱ्यो भन्ने कुरो कुनै तर्क नै छैन कि। त्यस कारणले गर्दा व्यवसायीहरूले खेलको नियम खेल्नुहोस्। हाम्रो खेलको नियम पहिल्यै छ, नयाँ नियम नभने पुरानो नियममा त छ नि त।
सायद समस्या हेराई र बुझाइ दुवैमा छ। प्रश्न के भने कुनै पनि उद्योगको लागि मजदुर समस्या हो कि समाधान?
मजदुर बिना त फ्याक्ट्री चल्दैन नि, यसलाई कसरी समस्या मैले भन्ने होइन। मजदुर त चाहिन्छ, तर मजदुर भइराखेरी मजदुर विथआउट लेबर, विथआउट चाहिने मजदुर कुनै उद्योग चल्न सक्ने अवस्था छैन। तर मजदुरभित्र पनि आउने समस्याहरूले गर्दाखेरि फ्याक्ट्रीहरूमा समस्या नभएको होइन, समस्या छ। त म के भन्छु भने एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्नुपर्छ कुनै पनि औद्योगिक संस्थाभित्र, उद्योगहरूभित्र। स्टेक होल्डर र मजदुरहरूको एउटा रिलेसनसिप जुन तपाईँको नङ र मासुको जस्तो हुनुपर्छ।
मजदुर र रोजगारदाता बीचको समस्यालाई ठिक ढङ्गले नबुझ्नु चाहिँ समस्या हो जस्तो मलाई लाग्छ। किनभने रोजगारी भन्नासाथ रोजगारीको दुईटा पक्ष जहिले पनि हुन्छन्। हामी हाम्रो समाजलाई पुँजीवादी समाज बनाउने हो भने त्यसमा इलेक्टेड गभर्मेन्ट पनि हुन्छ, त्यसमा रोजगारदाता पनि हुन्छन्, त्यसमा श्रमिक पनि हुन्छन्। त्यो तीन थरीको बिचको चाहिँ समन्वयबाट नै रोजगारी अभिवृद्धि हुने हो, देश विकास हुने हो। कुनै उद्योगपतिले बिना मजदुर चाहिँ म उद्योग चलाउँछु भनेर भन्यो भने त त्यो त दिवा सपना जस्तो मात्रै हो। कि उनीहरूले के भन्नु पर्यो भने श्रमिकहरू भनेको चाहिँ हाम्रो नेसेसरी इभिल भए, त्यो इभिलको कारणले गर्दाखेरि चाहिँ म अप्ठ्यारोमा परेँ भन्नु पर्यो। त्यो भने नभई नहुने रहेछ, समस्या त हुँदै भएन, त्यो त साधनै भइहाल्यो। होइन, अन्य हिसाबले भन्ने हो भने श्रमिकहरूको बिचको उत्पादन सम्बन्धलाई बुझ्न नसक्नु चाहिँ सबभन्दा ठुलो समस्या हो जस्तो लाग्छ। उत्पादन सम्बन्ध बुझ्नु पर्यो व्यवसायीहरूले।